नाम भनिदिनुहोस् न।
मलाई त्यो स्वतन्त्रता छ होला नाम नभन्नलाई, म फेसबुक पत्रकार हो। अनि म के भन्छु भने अहिले हामीले जति पनि यो कानुनका हाउगुजीहरू सुन्यौँ, हिन्दूहरूले चाहिँ हामीलाई तर्साउने हो कि भन्ने दृष्टिकोणबाट हेरेका छौँ। तर मैले यो सँगसँगै त्यसो यो हाम्रो अधिवक्ताज्यू वरिष्ठ अधिवक्ताज्यूले भन्दै गर्दा यहाँनिर के देख्यो भने क्रिस्चियनले क्रिस्चियनलाई नै फसाउने धेरै ठाउँहरू मैले देखेँ। पास्टर विरुद्ध अलिकति सानो रिस उठ्यो भने अर्कोलाई उक्साएर हालिदिने, होइन? किन यो किनभने पहिला कानुनै नहुँदा पनि एउटा क्रिस्चियन पास्टरले अर्को क्रिस्चियन पास्टरलाई झुटा मुद्दा हालेर फसाइएको घटनाहरू छ, छ कि छैन? छ नि, होइन? त्यो फाइल हाम्रो वरिष्ठ अधिवक्ताज्यूसँग पनि पुगेको थियो, तर उहाँले लिनु भएन, थन्काउनु भयो। त्यो व्यक्तिले मुद्दा जित्यो सरकारलाई एक्लै, यो झुटो आरोप लागेको रहेछ भनेर। त्यो व्यक्ति समाजमा पनि गयो र समाजले भन्छ कि तपाईँ किन त्यहाँ आउनुभयो, यस्तो पनि भएको छ है। यसकारण त्यो कुनै व्यक्तिको बाटोलाई छोडिदिनुहोस् अहिले, तर यो अब जसलाई पनि गर्न सक्छ। पहिला यस्तो डरलाग्दो कानुनै नहुँदा त मान्छेले एउटा पास्टरले अर्को पास्टरलाई चर्च नै बन्द गराएर झुटा आरोप लगाएर फसाइदिन्थ्यो भने अब त झन् खतरा छ है। यो सत्य घटना है, मैले कुनै कपोल कल्पित भनेको छैन। यसको प्रमाण चाहिँ व्यक्तिगत आउनुहोस्, म समूहमा कसैको नाम भन्दिनँ। तर यसको मतलब यो होइन कि म क्रिस्चियन समाजलाई म एकदमै होच्याउने प्रयास गरिरहेको छैन। हामी सबै मिलेर यस्तो आयो भने अब कसरी हामी सँगै काम गर्न सक्छौँ, प्रभुका सेवा गर्ने दासहरूलाई बिना फकटमा फस्नबाट कसरी बचाउन सक्छौँ।
जस्तो लाग्यो, किनभने प्रश्न चाहिँ भावनामा छ। कानुन के छ भने, कानुन अघि मैले सुरुमा प्रार्थनामै भनेको कुरा चाहिँ कानुन जसलाई दिए पनि लाग्छ। अब म अहिले यहाँ छु, तपाईँले मलाई सजिलै भरे पुलिसकोमा पुर्याउन सक्नुहुन्छ। तपाईँ कसैले पनि मुद्दा जित्ने हार्ने कुरा छ, जित्ने हार्ने कुरा चाहिँ कानुनले खेल्दै जाँदा, वकिलहरू लड्दै जाँदा, प्रमाण पुर्याउँदै गर्दा मुद्दा जित्ने हार्ने चाहिँ त्यहाँ छ। तर सजिलै तपाईँलाई लाग्छ त्यस्तो इन्ट्रेस्ट भने मलाई लान सक्नुहुन्छ, होइन? लानु न, मलाई थाहा छ। त्यो मुद्दा अहिले कानुनी देशमा के हुन्छ भने कसैले पनि त्यसलाई यो कानुनमा हालिदियो अथवा मुद्दा हालिदियो भने अथवा पुलिसमा केस गर्यो भने पुलिस आएर समातेर लिएर जाने र उसले चाहिँ त्यो वातावरण बनाएर मुद्दा समेत हालेर कयौँ वर्ष जेलसम्म पुर्याउन सक्ने प्रकारको कुरा चाहिँ हुन्छ। त्यसले गर्दा हामीले एकदम इमान्दार साथ भन्न पर्दाखेरि यो कुराको उत्तर हामीसँग छैन। त्यति हामीले प्रभुसँग भर पर्ने नै हो। अनि त्यो दुःख चाहिँ मैले भोग्दा अरूले बुझ्दैनन्, तपाईँले भोग्दा अरूले बुझ्दैनन्, उहाँले भोग्दा अरूले बुझ्दैनन्। कारण के छ भने कसैले कसैलाई मुद्दा हाल्दाखेरि, विशेष यो फौजदारी मुद्दा चाहिँ सरकारवादी हुन्छ। तपाईँले मलाई मुद्दा हाल्नुभयो भने तपाईँको नाम किटान नगरे पनि त्यो फौजदारी हुनसक्छ। त्यस कारणले हामीले हाम्रा मान्छेलाई राम्रोसँग डिसाइपलसिप गर्ने बाहेक अरू उपाय केही छैन। हामी भर गर्ने, प्रार्थना गर्ने, हाम्रा मान्छेलाई डिसाइपलसिप गर्ने, त्यो चाहिँ त्यति मात्रै हो जस्तो परमेश्वरमा भर गर्ने। तर अब यो कुराको लागि धेरै मान्छेहरू अहिले पनि तपाईँले जेलमा भिजिट गर्नुभयो र जेलको मिनिस्ट्री गर्नुभयो भने केही नगरेका मान्छेहरू त्यहाँभित्र छन्, फसाइएका मान्छेहरू त्यहाँभित्र छन्, दोस्याइएका मान्छेहरू त्यहाँभित्र छन्। किनभने कसैले मुद्दा हालिदिएपछि हाल्नेवाला चाहिँ सरकारी हुन्छ, प्रतिवादी दिनेले चाहिँ पैसा खर्च गरेर हाल्नुपर्ने हुन्छ। हाम्रा केसहरू त्यस्तै छन् अहिले। कसरी हालिदियो मुद्दा, कता गयो गयो तिनीहरू हालेको चुपचाप लाएर बसे, जेलमा भिजिट गर्न पनि जाँदैनन्। तर जसलाई को नाउँमा मुद्दा हाल्यो उनीहरूले मुद्दा खेप्न परिरहेको छ। जस्तै अब तपाईँलाई थाहा छ, चिनी मायाको केस तपाईँलाई थाहा छ, कसले किटान गरेर कसैले मुद्दा हालेको छैन, उहाँले वर्षौँ भयो उहाँलाई जेलको सजाय दिएको छ, अनि उहाँले चाहिँ अहिले कानुन मिलाएर उहाँले चाहिँ लडिरहनु भएको छ। धेरै व्यक्ति राम्रो हरिको केस पनि त्यस्तो छ। त्यसले गर्दा चाहिँ फौजदारी कानुन नेपालमा मात्रै होइन, फौजदारीको कानुनको नेचर नै त्यस्तो छ, जसले मुद्दा हाल्छ त्यो मुद्दा हालेको व्यक्ति चाहिँ सरकारी हुन्छ, प्रतिवादी फिराउने चाहिँ व्यक्तिवादी हुन्छ। त्यसो गरेर बाहिरतिर सत्यताको कारणले नहालेर त्यस्ता मुद्दा नहोलान्, तर प्रजातान्त्रिक देशमा त्यो वेदना चाहिँ निर्दोषी मान्छेले बिहोरेको घटनाहरू धेरै छन्। यस्ता कुरा नेपालमा भएका छन्। त्यसका लागि हामीले पहल गर्ने ठाउँमा पहल गऱ्यौँ, तर अब मान्छेले त्यस्तो अझै कतै छ भने हामी पहल गर्नलाई तयार छौँ।
मैले भन्न खोजेको त्यो बेलामा पनि सम्भावना थियो भने अहिले धेरै हुन्छ। क्रिस्चियन समाजले त्यसलाई मिनिमाइज गर्नलाई एउटा केही त एउटा बनाउन सक्छ नि, होइन? त्यस्तो नहोस् भनेर, किनभने यसले त समाजभित्रै यसले दुश्मनी ल्याउँछ। हिन्दू हिन्दू होइन, क्रिस्चियन क्रिस्चियन लड्छ, आन्तरिक लडाइँ बाहिर भन्दा त झन् खतरा हुन्छ, होइन? घरको लडाइँ त्यसमा एउटा समाज भनेको जिम्मेवार व्यक्ति हो, नाम त समाज भइसकेको छ, होइन? त्यसकारण अब तपाईँहरूले मिनिमाइज गर्नलाई
क्रिस्चियन समाजको भूमिका के छ, त्यसमा भूमिका के हो भन्नु।
के छ हो त्यो हो। र अर्को इन्टरेक्सन भनेको फ्लोरमा बस्नेले प्रश्न सोध्ने, ड्यासमा बस्नेले जवाफ दिने मात्र होइन कि जवाफसहित पनि भन्न सक्नुहुन्छ। त्यो त इन्टरेक्सन हो नि त, प्रश्न उत्तर गर्ने हो।
ठिक छ, धन्यवाद। यो निकै गम्भीर विषय तपाईँले उठाउनु भयो। एक्ज्याक्टली कसको विषयमा कुरा गर्नुभयो त्यो चाहिँ मलाई थाहा भएन, तर तपाईँ आफ्नै परिचय पनि दिनुभयो भने त्यस कारण कुन सन्दर्भबाट ल्याउनु भयो थाहा, तर हामी भित्रै भएका दुविधाहरू, हाम्रो भित्रै हुन सक्ने विद्रोहहरूलाई मिनिमाइज गर्नको लागि हामीले केही गर्नुपर्छ भन्ने आवाज जस्तो मलाई लाग्छ।
त्यो जान्नु जरुरी छ।
यसलाई सायद हामीले कन्सिडर गर्नुपर्छ। हाम्रो अब हामीले के गर्न सक्छौँ छलफल गर्नुपर्छ। किनभने अहिले भर्खर यहाँ उत्तर दिनलाई मसँग केही पनि भएन।
होइन, उत्तर चाहिँ खोजेको होइन, कमिटमेन्ट समाजले गम्भीर रूपमा
हामी छलफल गरौँ, के गर्दा उत्तम हुन्छ होइन, कसरी अब आचार संहिताहरू हुनसक्छ, त्यस्तो किसिमको हामीले गर्नुपर्ने कामहरू हामी भविष्यमा एनसिएसले यस विषयमा एउटा छलफलसहित एउटा ठोस काम चाहिँ गरोस् टेलिग्रामले यसलाई नोट गरौँ।
कमिटमेन्ट खोजेको। त्यो त गलत मुद्दा लगाउनेलाई समाजले त एक्सक्लुड गर्न सक्छ, के के गर्न सक्छ, एउटा कमिटमेन्ट त चाहियो।
एकदम धेरै धेरै धन्यवाद। एकदमै यो हाम्रो वर्तमान हाम्रो मण्डलीहरूमा एउटाले अर्कोलाई स्वीकार नगर्ने, एउटाले अर्को कमजोरी देखाएर एउटाले अर्कोलाई दुःख दिने कामहरू भइरहेको छ। यस विषयमा हामी अरू बाह्य आक्रमण हामी सबैजना मिलेर सहन सक्छौँ, तर आन्तरिक व्यवस्था पनि हामी आन्तरिक रूपमा मिलाउनुपर्छ भन्ने हाम्रो चाहना छ। त्यसकारण आजको यो भेलाले पनि हामीलाई के स्पष्ट गराएको छ भने हामी इसाई मण्डलीहरू एकजुट हुनैपर्छ र एकअर्कामा सङ्गति भयो भने मात्रै नजिक हुन सकिन्छ। सङ्गति चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसकारण सङ्गति अपरिहार्य छ र नेपाल क्रिस्चियन समाजले निकट भविष्यमा नै यस्तो प्रकारको समस्या आयो भने मण्डलीको बिचमा सहजीकरण गर्ने काम खेलोस् भन्ने हाम्रो चाहना छ।
तर जहाँसम्म मलाई थाहा छ, क्रिस्चियन एरा भनेको त एकदम पहिलादेखि आएको, जब सिभिलाइजेसन सुरु भयो त्यो बेलादेखि आएको हो। र त्यो अनुसार हेर्दाखेरि नेपालमा पनि त हामी त त्यो परापूर्वकदेखि नै छौँ नि त। र यो सनातन धर्मको डेफिनेसन हामी हेर्छौँ भने पहिलादेखि चलिआएको र अहिलेसम्म कन्टिन्युली आइरहेको भनेपछि यसको सन्दर्भमा हामीले हेर्दा हामी क्रिस्चियन्स पनि त्यो बेलादेखि आइरहेको र अहिलेसम्म चल्दै आइरहेको हुँदा हाम्रो धर्मलाई पनि सनातनको धर्म भन्न सकिने कि नसकिने? मेरो नाम सलिना रिमाल, काठमाडौँबाट छु। म एउटा ल स्टुडेन्ट हो, बिएलएलबी नेपाल ल क्याम्पसमा पढ्दैछु।
Thank you.
Holy Mission Church pastor सेवकाई गर्छु। मैले यहाँलाई सोध्न चाहेको सर्टकटमा बनाउँछु। अघि उहाँले उठाउनु भएको थियो एउटा विषय, बाहिरी कुराले मात्रै नभएर मण्डलीभित्र पनि जुन प्रकारले एकले अर्कालाई आरोप लगाएर एउटा अगुवाले पास्टरलाई, पास्टरको पास्टरलाई गरेर जुन दुःख दिने नियत छ नि, त्यो सम्बन्धमा हाम्रो नेपालका जुन संस्थाहरू छन्, क्रिस्चियन अर्गनाइजेसन छ, जस्तो हाम्रो एनसिएफ छ, एनसिएस छ, हाम्रो महासङ्घ छ, तिनैतर्फको मिलेर चाहिँ यो प्रकारको केस चाहिँ फौजदारी हुनु नहुने प्रकारको केस थियो भनेर अपिल गरेर हाम्रो यहाँ अधिवक्ताज्यूलाई मैले पोइन्ट गर्न खोजेको भनेर हामीले यो प्रकारले यो चाहिँ यो आन्तरिक प्रकारको केस थियो, यस्तो प्रकारले उहाँले गलत तरिकाले लगाउनु भएको छ, यसरी नमिल्ने थियो भनेर हाम्रो त्यस्तो प्रकारले तिनै क्रिस्चियन निकायका तिनै निकाय मूल निकायहरूको सहमतिमा त्यहाँनिर रुजु साइन गराएर छलफल बसेर त्यहाँनिर कोर्टमा त्यो अपिल गऱ्यो भने त्यो अपिलले कतिसम्म काम गर्न सक्छ। एउटा भाइले एउटा मण्डलीभित्र एउटा भाइले अर्को भाइको विरुद्धमा अनावश्यक दुःख दिने कुरा गर्दा, एउटा अगुवाले अर्को अगुवा, त्यस्तो प्रकारको कुरामा यस्तो समाज मिलेर गएर अधिवक्ताज्यूहरू हजुर पनि जनहरू हुन्छ, गएर कोर्टमा गएर हजुरले त्यो विषयमा एपिल गर्दा त्यसको लागि रोकिने स्तर हुन्छ भने त्यो मात्रै जान्न खोजेको मैले।